हेलो साथीहरू, हेलो नमस्ते। आजको यात्रा चाहिँ दसैँको लागि हामी दाउरा खोज्न जाँदैछौँ। बन्चरो बोकेर जङ्गलतिर जाँदैछौँ है साथीहरू। बच्चाहरू पनि लिएर जङ्गलतिर जाँदैछौँ हामी। आज घमाइलो घाम लागिरहेछ। हामी पाँचजनाको परिवार नै जाँदैछौँ। पारी पाखामा रुख ढालेर चाहिँ दाउरा चिर्नु पर्यो आज साथीहरू। उकालो बाटो जाँदैछु, यता जाँदैछौँ। तिमिलाको रुख है यो चाहिँ। यो बाख्रालाई घाँस हेर्नुहोस् त, यो काँडे काँडे झार, तितेपाती, यो सल्लाहको बोट, उदिस पैयुँ। यो चाहिँ हात्तीबार भन्छौँ है हामी यता। यो हात्तीबार चाहिँ जुट बनाउन मिल्छ है। ए यो घारी नै छ बाटोमा। यो धुसुरे छ होला, पाइप पानी खाने पाइप पानी आइरहेको छ। यो चाहिँ बाँझाको रुख है यो साथीहरू। अझै छ जुट बनाउने हात्तीबार भन्छौँ। हेलो त खाने। Hello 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 guys, hello. जङ्गल पुग्यौँ है हामी, जङ्गल पुग्यौँ। यो रुखहरू सल्लाहको रुखहरू हो। यो चिसो नढाल्ने हामी आज चाहिँ सुकिएको रुख ढालेर दाउरा चिरेर लाने योजना छ आज। यस्तो हुन्छ है माकुराको जालो, माकुराको जालो, माकुरो। माकुरो हेर्नु त, जङ्गलमा छिरो कि माकुराको जालै जालो हुन्छ है। हेर्नुहोस् त, रुख यस्तो हुन्छ जङ्गलमा। जङ्गलभन्दा आफ्नै निजी जग्गा हो यो। बाँझो छोडेर अहिले जङ्गल भयो, यस्तो छ। ए नानी बाबुहरूलाई पसिनाले लथरक्कै भरि नाकलाई निक्ली पारेर बसेको छ। यस्तो जङ्गल छ। ए घाँस काट्ने खुर्केर गयो जोबन खुर्केर, कसलाई दिउँ यो जोबन। घुमाई घुमाई जाल बुन्यो माकुरीले भन्थ्यो नि। यसरी यो आगोले खाएर चाहिँ उकालो हिँड्दा हिँड्दै पसिनाले खत्रक्कै पारेको छ साथीहरू। हेर्नुहोस् त, पसिनै पसिना छ। फेरि हिँड्न नि सास लाग्ने। यो जङ्गलभित्र आइपुग्यौँ। अब सुकेको रुख एउटा खोजेर पक्लक्कै ढाल्नुपर्छ अनि चिरेर चाहिँ लानुपर्छ आज। मैले यो रुखको हाँगा, सुके हाँगा झारे पनि भिडियो बनाएको छु साथीहरूलाई, अवश्य देखाउने छु एक दिन होइन। हजुरहरूले सेयर, लाइक अनि कमेन्ट गर्नुभयो भने अनि सब्सक्राइब गर्नुभयो भने म नौलो नौलो ठाउँ अनि नयाँ नयाँ भिडियो बनाएर हाल्नेछु। हजुरहरूको साथ अनि सपोर्ट माया पायो भने।
अरू त यस्तै हो साथीहरू। यहाँ छोरा पनि सँगै आएको छ, आउँदैछन्। म यता सुकेको रुख छान्दैछु, हेर्दैछु। सुकेको रुख पाएपछि टक्लक्कै ढालेर चाहिँ म एउटा घाँस के अरे यो एक रुख।
रुख ढलिसक्यो,
हाँगा हाँगा काट्दैछौँ। हाँगा काटिसकेपछि चिर्नुपर्छ यसलाई।
चिर्नुपर्छ यसलाई।
भन्छ यो हाँगा हो, यो सुकेको हाँगा 20-25 वर्ष अगाडि बाजेले रोपेको झन्
अहिले हामी सुकेर ढाल्दैछौँ। ढलिसक्यो,
ढलिसक्यो। अब
200 वर्ष अगाडिको।
सुकी रोपेर राखेको रुख।
अब हामी यो ढालेर घर लान्छौँ।
दसैँको लागि
दाउरा नि छैन घरतिर, ग्यास बालेछ, ग्यास किन नि पैसा छैन, के गर्नु।
धुवा नै धुवा पारेर खाना पकाउँछ
नोटो नोटो नोटो
यहाँ रुखको टुप्पो काट्दैछ एकजना, को अब चिर्न लागेको।
अनि भारी हालेर घर लान्छ।
यहाँ रुख काट्दैछ एकजना,
एकजना
हाम्रो बुवा हो यो,
ए
यसलाई मुडा मुडा पार्दैछ।
टुक्रा टुक्रा पार्दैछ भन्न। यसलाई टुक्रा टुक्रा पारेर अलिक सानो त्यतिको लाने, ठुलो ठुलो जति चिर्नुपर्छ त बन्चरोले। मेरो नाम त हिमाल मानन्धर हो। भ्याइसक्यो हाँगा,
खोइ सकेन के हो,
यो अलिक ठुलो भयो,
बलियो रहेछ।
रुख त सानो छ के।
रुख सानै छ तर बलियो छ।
पछि भयो है। ल
ऊ बल बल।
यो चाहिँ हिमाल मानन्धर हो। उसलाई पनि बन्चरोले रुख दाउरा काट्न रहर लाग्यो भएर काट्दैछन्, रहर लाग्यो अरे। आज संविधान दिवस भएर छुट्टी भएकोले उसलाई नि बन्चरो चलाउन रहर लागेर सिक्नु पऱ्यो अरे। भनिन्छ नि पहिला पहिला गाउँमा काम गर्नलाई रहर मान्दै ल ज्ञानी उसले टुक्रा पार्यो। अब यसलाई चिर्नुपर्छ। लामो छ रुख चाहिँ तलदेखि, सक्ने जति चिरेर लाने हो, बाँकी भएको जति बस्छ। हिमालले त चिर्दैन होला, अहिले उसलाई घर लाग्यो एकछिन। त्यो सुरुवाल पनि प्वाल पारेर छ। यो चाहिँ गीता छोरी यता बसेर निचा हाँस्दैछन्, यो हाँसिरहेछ। दसैँको लागि पहिला पहिला दसैँमा मात्रै मासु खान पाइन्थ्यो, लागि मासु खान, मासु पकाएर खान लाई भए पनि दाउरा लानु पर्यो गाउँघरको। काठमाडौँतिर जस्तो ग्यास छैन, हाम्रो ग्यास होइन, दाउरा बाल्नुपर्छ। त्यही भएर हामीले दाउरा चिर्न लागि तयार भइरहेछौँ। हिमालले चिर्दैछन् रुख।
दसैँको लागि
दाउरा लिन आएको
दाउरा खोज्न आएको जङ्गलमा।
जाँदैछ।
वनतिर गइरहेको
टुप्पाको सीमा
अघिको ढालेको रुख अहिले चिर्दैछ।
दाउरा चिर्दैछौँ। दाउरा
यो धेरै मोटो भएछ, सुक्या पनि छ।
हिमाल रुख सुकिया हो, यो सुकिया हो, यो सुकिया रुख
यो घर खाने
यो घरमा लगेर आगो बाल्नुपर्छ मासु पकाएर खानलाई हो।
हो।
म खुवाउने छौ अलि छौ हाँगा त ह
गयो
सिधा ढल्किहाल्छ, त्यसो सिधा सिधा एकदम।
यहाँ
ल है, चिरेको दाउरा हो। अब भारी हाल्न बाँकी छ यता। यो यसरी चिर्नुपर्छ। गाह्रो छ, नाङ्गै छ, पसिनाले भिजा छ यो। यसरी मासु खानलाई गाह्रो छ। यता भारी हाल्ने काम भइरहेछ। भारी हालेर बोकेर जानुपर्छ।
सुधा इजा।
काइन नुनुको यो
गीता।
हो।
घाँसको भारी बोकेर घर जाने बेला भएको छ।
जाउँ।
यहाँ एकजना डङ डङ गर्दैछ।
अब चाहिँ घाँसको भारी दाउराको भारी नि पुग्यो यता एक पोटो। यो यति लग्यो भने दसैँ यसले चाहिँ दसैँ तर्छ।
मैले गर्दा सबै सक्यो। सक्यो।
अब दसैँको मासु पाक्छ, खसी बोका हाले।
यसले केही कामै गर्दैन। हेर हेर नाङ्गै बसिरहेछ।
काम नगर्ने त्यो मोबाइल बोकेर हिँड्ने हो। मोबाइल बोकेर बस्ने काम नलाग्ने छ यो। त्यो के अरे मुखमा कालो कालो बोकेको छ, म त नाङ्गै छु यहाँ पसिना भएर।
त्यो नि पानी राखेको छ।
होइन त्यहाँनिर
उता हाले।
खतरा
ल
अब घर जाने भयो भरे अलिकति भयो नि अर्को राखौँला साथीहरू। गाइज
गाइज गाइज
दाउरा अनि घाँससँगै लाँदैछु।
घर।
गाउँले जीवन घाँस दाउरा गर्दैछु।
ल हेर।
हेलो हेलो हेलो, पसिनै पसिना छ हेर्नुहोस् त। दसैँ यसरी मनाउनु पर्छ है साथीहरू। ल पसिनै पसिना आएको छ। अब चाहिँ भारी पनि पुग्यो है। ओ छोरीहरू पनि छ यहाँ, कल्पना, ऊ कल्पना भन्ने मान्छे दाउरा बाँध्दैछ। म त नाङ्गै छु है साथीहरू, लौ कटुता लगाएको छु नाङ्गै भन्दाखेरि है। पसिनै पसिना आएको छ। ओ भारी पुग्यो, सर्ट टी सर्ट भिजेर झुन्डाएर राखेको छु।
सर्ट सबै भिज्यो।
ओ एउटा हाकिम यो हिमाल हो, अलिक काम गर्नले चाहिँ अल्छे छ, मलाई उल्टै भन्यो भनेर मलाई कुटिरहेको छ। यस्तै छ साथीहरू।